गाह्रो हुन्छ। जतिसुकै गफ दिनुहोस् कि इकोनोमिकल वर्ल्डमा हामी बसेको कारणले नि रुपियाँ पैसा भएन भने नि साह्रै गाह्रो हुन्छ। अभावको जिन्दगी नि कसैलाई चाहना हुँदैन। प्रत्येक मान्छेलाई हामीले सोधिदियौँ भने नि ऊ भित्र नि प्रशस्तताको जिन्दगी जिउन चाहना हुन्छ। अनि बाइबलले पनि त्यही भन्छ, चोर त चोर्न, मार्न, नाश गर्न आउँछ, तर म त जीवन त्यो पनि प्रशस्तताको जीवन दिन आएको। तर आज केनेथ ई हेगिन जस्तो परमेश्वरको शक्तिशाली जन पनि नि फाइनेन्सियल त्यो ल्याकमा, त्यो आर्थिक तङ्गीमा, आर्थिक अभावमा, आर्थिक सङ्कष्टमा गुज्रिराखेको हुनुहुन्थ्यो। अनि उहाँले धेरैवटा प्रश्न सोध्नुभयो अरे परमेश्वरलाई, खोइ त हो तपाईँको सेवक, खोइ त यस्तो छ, खोइ त, खोइ त, खोइ त, के जिन्दगीभरि म अभावमै जिउनु? अनि एक दिन चाहिँ उहाँलाई धेरै नै मनमा त्यो अमिलो जस्तो हुन्छ नि, त्यो एक किसिमको त्यो हुन्छ नि, त्यो न्यास्रोपन भएर उहाँले प्रतिज्ञा गरेछ, आज चाहिँ म प्रार्थनामा बस्छु, घुँडा टेक्छु, जबसम्म परमेश्वर मसँग बोल्नुहुन्न तबसम्म निस्किन्न। हालेलुया। आज चाहिँ do and die गर्छु कि परमेश्वर मसँग बोल्नुपर्छ कि म प्रार्थनै मात्र गरेर बस्छु। लु, थाहा छैन कति घन्टा गर्नुपर्ने। प्रार्थना गर्दा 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 गर्दा, प्रभु पैसा, प्रभु आर्थिक अभाव, प्रभु के हो यो, प्रभु रुपियाँ पैसा, रुपियाँ पैसा भन्दा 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 झ्याट्टै परमेश्वरको आत्मा बोलेर चार पाँचवटा कुरा उहाँलाई भन्नुभएछ। अनि उहाँले एउटा किताब लेख्नु भएको छ, परमेश्वरले मलाई आर्थिक आशिषको बारेमा के सिकाउनु भयो।